नेपाली कांग्रेसका नेताहरू, हाम्रो निम्तोलाई स्वीकार गरेर यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, युवा साथीहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। धेरै अगाडिदेखि यहाँ बसिरहनु भएको छ, निकै रात पर्ने अवस्था छ, निकै चिसो भइरहेको छ। ज्येष्ठ बुवाहरूलाई एकदमै जाडो भए जस्तो देखिन्छ, त्यसैले म धेरै लामो बोल्न गइरहेको छैन। धेरै कुरा अग्रवक्ता साथीहरूले भनिसक्नु भएको छ। यो घिरिङको एक नम्बरमा हामी सबै किन आयौँ? वडा तहको कार्यक्रममा एकजना प्रतिनिधि आएर बोलेर जान सक्नुहुन्थ्यो, तर हामी सबै यस कारणले यहाँ आयौँ कि यहाँ काङ्ग्रेसलाई माया गर्ने धेरै हुनुहुन्छ। यहाँको जनताले काङ्ग्रेसलाई माया गर्नुहुन्छ। काङ्ग्रेसप्रति यहाँको जनताको धेरै ठुलो भरोसा छ र बारम्बार कम्युनिस्टहरूले यहाँ हाम्रा काङ्ग्रेसका साथीहरूलाई धम्क्याउने, कुट्ने, पिट्ने काम गरिरहेका छन्। जनताको प्रतिनिधि भएर जनता बीचमा समझदारी कायम गर्न नसकेर जनप्रतिनिधि आफै उजुर हाल्न जाने, मुद्दा हाल्न जाने, चुनावको बेलामा कुनै पार्टीबाट जितिन्छ, तर चुनाव सकेर जितिसकेपछि जुन पार्टीबाट जितेको त्यसको मात्रै प्रतिनिधि भइदैन, सबै जनताको प्रतिनिधि हुन सक्नुपर्छ। सबै जनताका मुद्दाहरूलाई उठान गर्न सक्नुपर्छ। जनताले न्यायोचित कुरा उठाएको छ भने त्यो अर्कै पार्टीको भए पनि त्यो न्यायोचित कुराको कदर गर्नुपर्छ। तर त्यस्तो लोकतान्त्रिक संस्कार त हामीले नेपालमा कुनै पनि कम्युनिस्ट नेतृत्वबाट प्राप्त गर्न सकेनौँ। रामचन्द्र पौडेल तनहुँमा एउटा पुलको उद्घाटन गर्न आउनुभयो। कम्युनिस्ट पार्टीबाट जितेको सांसदले त्यो पुलको उद्घाटन गर्नबाट रोके। गृह प्रशासनले रामचन्द्र पौडेल जस्तो लोकतान्त्रिक आन्दोलनको नेतालाई लछार पछार गर्यो, प्रहरीले टाउकोमा प्रहार गर्यो। कम्युनिस्टहरूले नेपालमा कस्तो राजनीतिक संस्कारको विकास गर्न खोजेका हुन्? अराजकताको अर्को नाम कम्युनिस्ट हो। अब यही हामीले भन्नुपर्ने हो भने त्यो एउटा विषय हुन सक्छ, होइन भने हामीले गणतन्त्र समाजमा विधिबाट प्रतिस्पर्धा गर्नका लागि ल्याएका हौँ। हामीले गणतन्त्र समाजमा, बहुलवादी समाजमा अथवा विविधता भएको समाजमा मिलेर बस्नका लागि ल्याएका हौँ। निर्वाचनमा प्रतिस्पर्धा गर्ने, निर्वाचन सकिएपछि जित्नेले सबैको नेतृत्व गर्ने गरी हामीले गणतन्त्र ल्याएका हौँ। तर कम्युनिस्ट पार्टीले सबैतिर गरेको जितेको छ, तर नेतृत्व गर्न कहीँ पनि सकेको छैन। कम्युनिस्टको मात्रै नेता उहाँहरू हुनुभएको थियो, अब त्यही कम्युनिस्ट पनि विभाजित भएर दुई चिरा परेको छ। आज केपी ओलीलाई माधव नेपालजी या प्रचण्डजीले जति गाली गर्नुहुन्छ, केपी ओलीजीले माधव नेपाल र प्रचण्डजीलाई जति गाली गर्नुहुन्छ त्यति गाली सायद अरू पार्टीका मान्छेले उहाँहरूलाई गर्दैन। केपी ओलीजीले प्रचण्डजीलाई भ्रष्टाचारी भन्नुभएको छ। प्रचण्डजीले पहिल्यै लिखित रूपमा केपी ओलीजी भ्रष्टाचारी हो भनेर आफ्नै पार्टीको बैठकमा उहाँले प्रश्न गर्नुभएको थियो। दुईटा भ्रष्टाचारीले कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका छन्। त्यो हामीले भ्रष्टाचारको बिल्ला भिराएको होइन, उहाँहरू एक आपसमा एकले अर्कालाई त्यो बिल्ला भिराउनु भएको। नेपालमा निर्वाचन भएपछि त्यो निर्वाचनमा कम्युनिस्टले सङ्घीय संसदमा झन्डै 2/3 हाराहारीमा सिटहरू जितेको छ। हाम्रो क्षेत्रमा पनि कम्युनिस्टले नै जितेको छ। प्रदेश नेपालमा 7वटा प्रदेश छ, 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा कम्युनिस्टले जितेको छ। गाउँपालिका, नगरपालिका, स्थानीय तहमा तत्कालीन एमाले र माओवादीबाट जित्नेहरूको सङ्ख्या जोड्ने हो भने 2/3 भन्दा बढी ठाउँमा कम्युनिस्टको स्थानीय तहको स्थानीय सरकार छ। निर्वाचनमा उहाँहरूले 48% जनताको समर्थन प्राप्त गर्नुभएको थियो। त्यति धेरै समर्थन, जनताको समर्थन प्राप्त गरेर त्योभन्दा अगाडि कसैले पनि चुनाव जितेको छैन।
यति धेरै जनताको समर्थन प्राप्त गरेपछि पनि केपी ओलीजीलाई रेल ल्याउन कसले रोक्यो? घर घरमा ग्यासको पाइप जोडिदिन कसले रोक्यो? पानी जहाजमा नेपालको झन्डा फरफराएर प्रशान्त महासागर र हिन्द महासागरमा पानी जहाज चलाउन कसले रोक्यो? जनताका दुःख पीडा समाप्त गरेर खुसी ल्याउन कसले रोक्यो? उहाँहरूको घोषणापत्रमा लेखिएका त्यति धेरै महत्त्वाकांक्षी कुराहरू पुरा गर्न कसले रोक्यो? उहाँहरू 3 वर्षसम्म सरकारमा बस्नुभयो। यो 3 वर्षको अवधिमा देशका निम्ति एउटा नयाँ काम के गर्नुभयो? यो शालिग्राम करिडोर, कालीगण्डकी करिडोर यो पहिल्यै बनाउन सुरु गरिएको हो। यो योजना पहिल्यै आएको हो। यो क्षेत्रमा पनि कुनै नयाँ काम यो 3 वर्षको बिचमा भएको छैन। यदि हामीले प्रतिनिधि सभामा यहाँबाट प्रतिनिधित्व गर्न सकेको भए राष्ट्र केन्द्रबाट थुप्रै बजेट ल्याएर हामीले यहाँ काम गर्न सक्थ्यौँ। हरिजीले भन्नुभएको जस्तो नहुने कुरा हामी गर्दैनौँ, तर कालीगण्डकी करिडोर बनाउन, शालिग्राम करिडोर बनाउन, यो पुट्टारलाई, यो बैडीलाई विकसित गर्नका लागि हामीसँग थुप्रै योजनाहरू छ, क्षमता पनि छ। हामीले रेल ल्याइदिन्छौँ र 4 महिनामा रेल ल्याएर तपाईँलाई दमौली पुर्याइदिन्छौँ यस्तो भनेका छैनौँ। बिजुली दिन नसक्नेले ग्यासको पाइप दिन्छु भनेर भन्यो, पत्याइयो र भोट पनि हालियो। यही बिजुलीका तारहरू कम्युनिस्टले ल्याएको होइन, हाम्रो कारणले आएको हो। गोपाल बाबु भट्टराई भन्ने नेपाल विद्युत प्राधिकरणमा त्यो बेलामा डाइरेक्टर हुनुहुन्थ्यो। म नै गएर त्यो बेलामा घिरिङ र गजरकोटलाई छुट्टा छुट्टै बजेट छुट्याउन लगाएको। बुटवल पावर कम्पनीसँग सम्झौता टुटाएर नेपाल विद्युत प्राधिकरणबाट काम अगाडि बढाउने प्रक्रिया गङ्गा कुमारले काठमाडौँमा मसँग गएर भनेपछि हामीहरू विद्युत प्राधिकरणमा गएर गोपाल बाबु भण्डारी ढोरफिर्दीको मान्छे हुनुहुन्छ, तपाईँ विद्युत प्राधिकरणको हाकिम हुने, हाम्रो तनहुँ अँध्यारो हुने, तनहुँमा एउटा मात्रै गाउँपालिका छ जहाँ बिजुली पुगेको छैन, त्यसैले तपाईँ भएको बेलामा बजेट दिनुहोस् भनेर हामीले बजेट विनियोजन गराएर यो तार र पोलहरू ल्याएको। यही काम पनि उहाँहरू निर्वाचित भएर गएपछि अघि गङ्गाले भनेको जस्तो चुनावमा भोट लिन, जनतालाई झुक्क्याउन, बिजुली सप्लाई गर्न रोकेर बसिरहनु भएको छ, जनतालाई अँध्यारोमा राखिरहनु भएको छ। यो घिरिङ गाउँपालिका मेरो विचारमा तनहुँमा सबैभन्दा विकासको दृष्टिकोणले पछाडि परेको छ। कसले जित्यो, कसले नेतृत्व गर्यो, जित्नेहरूसँग यो बनाउने के योजना छ? काम पनि गर्न नपर्ने, नयाँ योजना पनि ल्याउन नपर्ने, बस्तीको विकास पनि गर्न नपर्ने अनि सधैँभरि चुनाव पनि जितिरहने, त्यो जित्नेको दोष होइन, जिताउनेको दोष हो। कुनै काम नगरिकन पनि जनताको प्रतिनिधि हुन पाइन्छ? अघि हाम्रो नेता कृष्ण गौतमले भन्नुभएको जस्तै प्रतिनिधि सभाको सदस्य म होइन, झुलबहादुर आले पनि संविधान सभाको सदस्य हो। प्रतिनिधि सभामा काङ्ग्रेसको एक तिहाई पनि छैन, तर काङ्ग्रेसले भनेको छ प्रतिनिधि सभा फर्काऊ, प्रतिनिधि सभाको विघटन हुन सक्दैन। केदारजीको पद हामीले जोगाउन खोजिरहेका छौँ। केदारजी, तपाईँ 5 वर्षका लागि निर्वाचित हुनुभएको हो, म 5 वर्षका लागि निर्वाचित भएको हो। मलाई कसैले पनि विघटन गर्न पाउँदैन। मलाई तनहुँको 2 नम्बरका जनताले जिताएका हुन्। मलाई केपी ओलीले विघटन गरेर म विघटन हुन्न भन्न किन सक्नुहुन्न? तपाईँ जनताको मान्छे हो कि केपी ओलीको तलुवा चाट्ने चाकड हो? देश यस्तो गम्भीर समस्यामा छ। आज कोभिडको यत्रो सङ्क्रमणमा तपाईँ सबैको खल्तीमा मास्क छ, तपाईहरूमध्ये कसैको PCR परीक्षण भएको छ? तपाईँ।